नमस्कार, यतिखेर ठ्याक्कै 12 बज्नलाई 2-3 मिनट बाँकी छ। यतिखेर म नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवालयभित्र आएको छु। भाइ ढोका खोल न। यतिखेर म नेपाल तान्त्रिक झाँक्री सङ्घको जो कोही एउटा बच्चा थियो नि खुट्टा नचलेको, त्यो बच्चाको यतिखेर बुझ्न आएको छु। अघि मैले लाइभमा देखाउँछु भनेको थिएँ, अहिले म देखाउन आएको छु भाइलाई। म एक्लै आएको छु फेरि गाडीमा है। यो सिसी क्यामेरा, चारपट्टिको सिसी क्यामेरा, त्यो पोलमा सब सिसी क्यामेरा छ। सिसी क्यामेराको निगरानीमा राखेर हामीले काम गरिरहेको छौँ। भाइ ढोका खोल्नु। यहाँ दुईजना भाइहरू हुनुहुन्छ जो कोही नेपाल तान्त्रिक झाँक्री सङ्घमा उहाँहरू अग्र रूपमा रात दिन घाम पानी नभनी मेरो यति मात्र है, यो कट्टुहरू आउने गरी नखिच्नु होला ल। बत्ती बाल्नुहोस् त। यो सिसी क्यामेराको निगरानीमा छ यतिखेर। ठ्याक्कै घडी कति बज्यो एकचोटि घडी हेर्नु न। म यतिखेर भित्र छिर्न लागेको छु। महिलाको यता हुनुहुन्छ, पुरुषको यता। कति बज्यो? 11 बजेर 56 मिनट गएको छ। महिला पुरुषको छुटछुटै छ यहाँ चाहिँ। तपाईँहरूलाई म त्यो देखाउँदैछु। नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवालय यहाँ छ। यहाँ पुरुषको हुनुहुन्छ, यता पुरुषहरू सुतेर बसिराख्नु भएको छ है। यता महिलाको छ। हेलो, ए सरी, म भित्र आउन पाउँछु? म ढोकामा बस्छु है। त्यो सानो अघिको भाइ कहाँ छ? भाइलाई के छ दिदी? नमस्ते नमस्ते। खोइ भाइलाई देखाउनु त थोरै। नमस्ते, बत्ती बाल्नु न है। म भित्र आउँछु है। म मान्छेले कतिले भनिरहेको छ क्या। ए तपाईँ भुइँमा सुतिरहनु भयो, यता अर्को बहिनी हो।
हजुर हजुर।
म आएँ ल, देखाउनुहोस् त त्यो भाइलाई, खुट्टा देखाउनुहोस् त। ए नउठाउनु, उठाउन चाहिँ ए बिस्तारै। अहिले के छ? यहाँ बस्दाखेरि दुखेछ कि छैन भनेको छ?
उसलाई चाहिँ उसले छल गरिरहेको हुन्छ, ढोका लगाउनु न मम्मी मलाई डर लाग्यो भनेर।
छल गरिरहेछ। त्यो दुख्न चाहिँ दुख्यो भनेको छ कि छैन?
अघि त धेरै गाह्रो भएको थियो, अनि माथि गुरुहरूले धेरै दुई तिनचोटि फुक्यो।
फुक्देपछि अहिले ठिक भएको छ। अलिकति यतापट्टि फर्काउनु त भाइलाई थोरै। ए हजुरको परिवार कता हुनुहुन्छ? यो भिडियो पक्कै हेरिराख्नु भयो होला। कहाँ हुनुहुन्छ
सबैजना छ, सबैजना रोँदै फोन गरे बाबुले के भयो।
बाबु? नमस्ते नमस्ते।
नमस्ते बाबु, गुरु आउनुभएको छ,
खोइ खुट्टा अलिकति यता देखाउनुहोस् त।
देखाएको छु नि।
खोइ हेरौँ, सिधा बनाउनुहोस्, तल त्यो खुम्चाउनु हुन्न नि। तपाईँले खुट्टालाई तल बनाउनुहोस्, खुम्चाउनु हुन्न ल।
सिधा गर
फेरि सधैँभरि खुम्चिरहेको छ नि, तल ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, दुइटै ल्याउनु पर्यो, दुइटै ल्याउनुहोस्। हो ल्याउनु पर्छ, त्यसरी सुत्नु हुन्न। भाइलाई खुट्टालाई चाहिँ त्यसरी खुम्चाएर नराख्नु लाउनु न है सर।
हजुर, भनेको सिधा गर होइन।
होइन यसो गर्नु नत्र केही चिजले बाँधिदिनु होला, फेरि पछि यही आदत जान्छ क्या, जतिखेर नि माथि गइराख्ने हुन्छ। बाबु बिस्तारै माथा यता गर ल, मैले भनेपछि मान्नु। बिस्तारै बिस्तारै, अहिलेको जसरी दुख्छ, एकछिन दुख्छ, केही हुँदैन बाबा, एकछिन एकछिन बिस्तारै गर्नुहोस्, गर्नु गर्नु गर्नु। म छुइदिउँ छुइदिउँ। कहाँनिर दुख्छ बढी? कहाँनिर? कतापट्टि? खै देखाउनु न। अनि तपाईँलाई छल्न पनि आउँछ हो? हो तर्साउँछ हो? हो बेला बेलामा के गर्छ?
बेला बेलामा
के गर्छ?
ढोकामा उभिन आउँछ,
ढोकामा उभिन आउँछ। कस्तो मान्छे आउँछ? कस्तो आउँछ?
ठुलो
ठुलो मान्छे। के गर्छ आएर?
तान्न खोज्छ,
कहाँ समाउन आउँछ?
खुट्टाहरू तान्न आउँछ।
खुट्टाहरू तान्न आउँछ। कस्तो छ त्यो मान्छे?
खै
चिन्दैन? त्यो मान्छेलाई पहिला कतै देखेको थियो? देखेको छैन। कहिलेबाट यस्तो भएको?
अस्ति
कति महिना भयो यस्तो भएको?
महिना त पुगेको छैन। अस्ति यो जन्ने पुर्ने छ नि, हो त्यसको अघिल्लो दिनमा राति 12-1 बजीदेखि बाबुको यस्तो भयो।
हजुर हजुर,
बिहानमा चाहिँ जन्ने पुर्नेको थियो। अनि त्यो दिनमा चाहिँ हामीले हस्पिटलतिर लग्यो कि
जनेपुर्ने। हस्पिटलले केही रोग पत्ता लगाएन?
नै, त्यही टिचिङ लगेको
हस्पिटलले अहिलेसम्म यो भएको छ भनेको छैन।
छैन
सकेसम्म हस्पिटल पनि लानुपर्छ।
गरेको। अनि हस्पिटलले चाहिँ अब केही देखाएको छैन तपाईँको बच्चाले, घर लिएर जानु भन्नुभयो। अनि त्यस पछाडि चाहिँ अनि हामीले
तपाईँको भिडियो हाल्दाखेरि फोनहरू आएको थियो?
कतिले फोन गरेको थियो सामाजिक सञ्जाल टिकटकहरूमा हाल्दै हो, कतिजनाले भिडियो हालेको कि निको हुन्छ।
यो अहिले बाबु राखेपछि हजुर
म यो विश्वास दिलाउँछु तपाईँलाई, म निको जसरी नि पारौँला।
हजुर।
चिन्ता लागिरहेछ तपाईँलाई।
चिन्ता त धेरै नै थियो।
हजुरको कुन चाहिँ छोरा हो?
मेरो यही एउटा बाबु हो।
यही एउटा बाबु कठेबरा।
हजुर।
छोरा छटपटेर रुँदाखेरि के लाग्छ?
धेरै पीडा हुन्छ नि मलाई। हिजो यहाँबाट बाबु हिँडेर लगेपछि त धेरै नै खुसी लागेको थियो कि अब बाबुलाई राम्रो भयो।
हो, बाबुले बल खेलेको थियो, बल खेल्यो, हिँड्यो डुल्यो,
यहाँबाट अस्ति गरे सबै गरेको थियो। हिँडिसकेपछि उसले बल खेलिसकेपछि नै उसको यो कम्मरदेखि उँधो नै नचल्ने भयो कि फेरि।
कम्मरदेखि उधै नचल्ने भयो।
अनि मैले यहाँ राति राति लिएर आएँ कि यहाँ बाबुलाई राति राति ल्याएर यहाँ हर्कलाल गुरु हजुर उहाँको मैले चाहिँ त्यो पूजा गर्ने बेला त्यो दिनमा चाहिँ उहाँले नै बाबुलाई
गुरु, हजुरहरूलाई यो सामाजिक सञ्जालमा यो भिडियो राख्दा कुनै इफेक्ट पर्छ?
खोइ छैन अहिले त।
यस्तो हुन्छ, म चाहिँ किन राख्छु भने हजुरको जस्तो छोरा कति तडपेर बसेको छन् होइन, यहाँनिर आएर यो बच्चालाई ठिक भएपछि कति समस्या भएको मान्छेहरू होइन, यसरी बिचरा व्यथालाई लुकाएर बसेको छन्।
हजुर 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 हजुर
म चाहिँ पहिला भन्छु तपाईँहरूले पहिला डक्टरलाई उपचार गर्नुहोला, अनि डक्टर पछि अनि केही सिप लागेन भने यहाँ ल्याउनु।
हजुर। डाक्टर पहिला सुरुमा बाबुलाई यस्तो भइसकेपछि अब किनकि
म यति विश्वास दिलाउँछु कि तपाईँको छोराको खुट्टालाई केही समय केही दिन लाग्छ होला, तर मैले पक्कै नै यो खुट्टा मैले यस्तै यो भिडियो हेरिराख्नु भयो होला, त्यो दाइले पनि दोलखाको हुनुहुन्थ्यो, उहाँको खुट्टा पनि यस्तै झमझमाउने दुख्ने, दोलखाको हो, उहाँको खुट्टा मैले भिडियोमा नि हालेको छु, उहाँको पनि यस्तै भएको थियो, डक्टरले काट्न पर्छ भने जस्तो, उहाँले काट्न पर्दैन मैले भनेर मैले लगभग 3 हप्ता 4 हप्ता यहीँ बसेर खाएर उपचार गरेर पठाएको थिएँ।
हजुर हामी पनि दोलखाकै हो। हजुर हजुर।
अहिले उहाँले कोदालो खन्नुहुन्छ गाउँमा, खेत काम गर्नुहुन्छ, किसानी काम गर्नुहुन्छ, अहिले उहाँलाई ठिक भएको छ।
मैले चाहिँ किनकि बाबुलाई अब सुरुमा यस्तो भइसकेपछि त एकैचोटि हामीले अब धामी झाँक्रीपट्टि भन्दा डक्टरपट्टि लानु पऱ्यो नि त।
एकदमै डक्टरपट्टि लानु पर्यो
अब उसले बौलाउने पहिला यताउति गरे भए पो हामीले छिटो धामी झाँक्री खोज्ने हो र।
हो।
उसको खुट्टा किनकि राति स्कुलबाट आइसकेपछि अचानक यस्तो भएपछि त मैले लगेँ हस्पिटलमा टिचिङ लगेँ।
म छेउमा आउँदाखेरि तपाईँको दुखाइ हराउँछ हो? हो, नढाँटिकन भन्नु त, म आउँदाखेरि तपाईँको दुखाइ हराउँछ हो? यता मलाई हेरेर भन्नु न, हो कि होइन?
भन न छोरो हो भन्न न।
हो? अहिले तपाईँलाई खुट्टा तल लिएर जान मन लाग्यो? लानुस् न ल, भगवानलाई सम्झिनुहोस् न, शिवजीलाई सम्झिनुहोस् ल, भगवान शिवलाई सम्झिनुहोस्, भगवान छन् नि संसारमा छन् है। ल अहिले सिधा भयो। ल अब त्यहाँ नहेर्ने, मलाई हेर्ने। रुन लागेको हो? आँखामा किन आँसु आएको? के भन्न मन छ तपाईँलाई भोलि पर्सि?
किन
के भन्ने पढेर के भन्ने?
किन
ठुलो मान्छे भन्ने भन न।
केही न केही ठुलो मान्छे नभन्ने? नभन्ने? म को चिन्नुहुन्छ? मेरो नाम भन्नु त, यता हेरेर भन्नु न, के नाम?
प्रकाश भुजेल। प्रकाश भुजेल।
प्रकाश भुजेल। मैले के काम गर्छ
खै।
थाहा छैन। मलाई पहिला देख्नु भएको थियो कि थिएन? कसले भनेर प्रकाश भुजेल भनेर कसले भन्यो?
टिकटकमा देखेँ।
टिकटकमा देखेको। कति वर्ष हुनुभयो तपाईँ?
10।
10 वर्षमा प्रकाश भुजेललाई चिनिसक्यो। मैले तपाईँको खुट्टा ठिक पार्दै भने भोलि पर्सि मलाई के गर्नुहुन्छ?
पैसा दिने।
पैसा दिने? My God, पैसा दिने? म त लिँदैन पैसा। अनि भोलि पर्सि तपाईँ, म बुढो हुन्छु अनि तपाईँ ठुलो भएर राम्रो मान्छे बन्यो भने मलाई के भन्नुहुन्छ?
खै।
केही नभन्ने?
धन्यवाद दिन्छु भन न छोरो।
म छेउमा आएपछि यसको खुट्टा ठिक हुँदै गयो है।
हजुर हजुर।
अचम्मै लागेको रहेछ यो चाहिँ। मैले यसो रियाक्सन हेर्छु बिरामीहरूको, जब
उसले अब यस्तो ठिक भएर जान्छ होइन, अनि तर उसले किनकि स्कुलको नाम लियो भने म स्कुल जान्छु मम्मी, अब म ठिक भए स्कुल जान्छु भन्यो भने
स्कुल जान्छु पनि भन्छ, जब हिँड्न सुरु भइसकेपछि
उसलाई स्कुल जान्छु भन्छ। स्कुल जान्छु भनेको रातिमा सुत्छ होइन, अनि सुतेपछि उसको यो कम्मर नचल्ने भयो, कम्मर देखाउँदा नचल्ने भयो। त्यसपछि मैले यहाँ हर्कलाल गुरुसँग ल्याएर रातारात ल्याएर यहाँ कति 11 बजीतिर राति ल्याएर गएको थिएँ।
राति
हजुर मेरो बाबुलाई यस्तो यस्तो भयो, पूजा गरेर गएको थिएँ। 3-4 दिनपछि के बाबुलाई ठिक भएको थियो।
तपाईँको त्यो घरभित्र पस्ने साथ त्यस्तो हुन्छ? तपाईँहरू भाडामा बस्नुहुन्छ कि घरै हो?
यहाँबाट हजुर भाडामा। अनि त्यसो भए फेरि यहाँ राति राति ल्याएर ठिक बनाएर पठाउनु भएको थियो कि।
ए ल निको भएछ खुट्टाकै, सिधा गर्नु दुइटै।
दुख्न छोड्यो? छोड्यो? अच्छा, मेरै घरमा लगेर राख्नुपर्छ क्या तपाईँलाई त? जाने हो? जाने? यहाँ कति दिन बस्नुहुन्छ ल भन्नु? बिसो नहुन्जेलसम्म बस्ने हस्, अनि बिसो भएपछि अनि जाने हस्। यहीँ बस्ने, तपाईँको अन्य छेउनी यहीँ हुन्छ।
हजुर,
आज माम दिए कि दिएन यहाँ?
मान्छे खाइ बाबुले खानु मानेको छैन। खानेकुरा खानु दियो भने मैले भन्दा अगाडि उनीहरूले मेरो थाल खोज्न आउँछ, म किन खानु, मैले जति खाने मेरो पेट अघाउँदैन,
मैले दिएको औषधि दिनुभयो
खोज्न आउँछ अरे। त्यो पनि खाइरहेको छ।
हो? ओहो, भनेपछि भोलि बिहानै फर्स्ट आवरमा एकचोटि माथि लगेर म यहाँ भनेर गइदिन्छु, अनि भनेर गइदिन्छु।
हजुर
उपचार भोलि फर्स्ट आवरमा गरौँ। अनि म फेरि आएर नसाको दबाईहरू, उसलाई खानेकुराहरू पनि पेल्न पर्ने हुन्छ।
हजुर हजुर हजुर।
पक्कै नै निको हुन्छ, नआत्तिनुहोस्।
उसलाई यति भएपछि उसले खानेकुरा मजाले खाने हुन्छ। अनि जब उसलाई दुखाइ कम हुन्छ खानेकुरा खान्छ, बढी दुख्ने बेलामा उसले खानेकुरा बन्दै हुन्छ।
यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको परिवारहरूले के भन्नुहुन्छ?
के भन्छ, सबैजना रुँदै फोन गरेर क्या, अघि बिहानको पनि तपाईँहरूले भिडियो हेर्नुभएको रहेछ।
रुनुभयो?
सबैजना रोएर बाबुलाई के भएको, बाबुलाई के भएको भन्छ।
के भनेर रुनुभयो?
अब कतिपयले चाहिँ उता हस्पिटल लैजानु भन्ने पनि भइरहेको छ। अनि कतिपयले चाहिँ अब के भन्ने, अब जति हस्पिटल लाँदा पनि केही नदेखेर अहिले धामी झाँक्रीले गर्दाखेरि यति ठिक भयो।
म पनि भन्छु कि हस्पिटललाई लानुपर्ने कुरा रहेछ भने हस्पिटलै जानुपर्छ।
मान्छे लगेको ब्लड टेस्ट गर्दा पनि केही पनि देखाएन।
केही देखान डाक्टर साहबहरूले केही देखाउन सक्नु भएको छैन।
भिडियो एक्सरे पनि गरेको, उसको एक्सरे पनि सबै घरमा छ।
त्यो प्रमाणहरू छ तपाईँसँग? घरमा छ।
हजुर, त्यो सबै
कान्छा, त्यही रुमालले बाँधिदिनु न खुट्टालाई ल, यो खुट्टा खुम्चाउन नदिनु ल आज ल, मैले भनेको मान्नु न।
यो
अनि म भोलि बिहान आएर मै खोल्छु ल। हस्, बिस्तारै बाँध्नु, रगत सर्कलन हुनुपर्छ होइन, ठिक्क बाँधिदिनु होला है बिस्तारै ल। भगवान्लाई सम्झिने, भगवान्लाई सम्झिने, बाँधिनु है ल। म आइसकेपछि त एकैछिनमा निको पनि हुँदो रहेछ, अलिकति टिनिक्क पार्नुपर्छ। फेरि त्यो खुमाउ उसले खुट्टा खुम्चाउनै मिल्दैन क्या। हो,
यतिको भए हुन्छ होला होइन?
रगत सञ्चालन हुनु पऱ्यो। खुट्टा चाहिँ तपाईँले पनि राति यसो याद गरिदिनु, नखुम्चाउनु लाउनु ल। यो समस्या फेरि पछिसम्म भइराख्यो भने ऊ कुँजो हुन सक्छ नि त होइन।
हजुर हजुर
भोलिको दिनमा जे पनि हुन्छ, मान्छेको शरीर हो होइन।
हजुर
हामीले यो नराम्रो चिज पहिला हटाउन पर्छ। यो उपचार कसरी हुन्छ, समस्याको समाधान म गरौँला है।
हजुर
हस् ल, गुड नाइट, सुत्नु होला राम्रोसँग है, आफ्नो ख्याल गर्नुहोस् ल। खाना खानु भयो नि?
हजुर। मैले
के छ यहाँको मान्छेहरूको बोली वचन कस्तो लाग्छ?
सबै राम्रै छ, सबै एकदमै राम्रो छ।
राम्रो छ? आफ्नै दिदीबहिनीहरू आफ्नो जे होस् घर परिवार जस्तो ठिक छ नि यहाँ बस्न है?
बच्चाहरूले एकदमै केयर गर्नुहुन्छ। हजुर हजुर, सबै ठिकै छ।
त्यस्तो कसैले नराम्रो भन्ने, कसैले यो हेर्नु त मेरो बिचरा आमा छोरी भुइँमा सुतेर तपाईँहरूलाई खाटमा सुताएको छ है।
हजुर हजुर
यहाँ माथि पनि छ तर यहाँ लड्छ क्या, बच्चा छ, अलि नसुत्नु होला।
हजुर।
ल ठिक छ, सुत्नु होला है। यता बहिनी अर्को सुतिरहनु भएको छ क्यारे। नमस्ते जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष लाइभ भिडियोमा छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री म प्रकाश भुजेल। म अब यहाँबाट निक्लिसकेको छु। यतिखेर मेरो साथमा परिवार पनि आउनु भएको छ। यता लमिन तामाङ पनि सँगसँगै छ होइन, किनकि म परिवारलाई नै लिएर आएको छु यहाँ। हामी सिसी क्यामेराको निगरानीमा छौँ एकदमै। यहाँ यता लमिन हुनुहुन्छ जिम्मेवारी, अनि सिसी क्यामेरा छ हाम्रो चारैतिर सिसी क्यामेरा छ। सिसी क्यामेरा नि फेरि सबै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ 2 महिना 3 महिनासम्म होइन, 1 महिनासम्म रेकर्ड भइरहेको छ क्या। यो कुरा चाहिँ तपाईँहरूले हामीलाई पछि झिक्न चाहनुभयो भने नि 1 महिनासम्म चाहिँ यो रेकर्डहरू अहिले जब म तपाईँहरूलाई देखाउँछु। यो रोडको गाडी, मेरो गाडी छ यहाँ रोडमा। अनि तपाईँ यो ढोका अहिले भर्खरै म आएको ढोका, यो पनि तपाईँको यो माथि मन्दिरको भयो, यो पूजाको थानको भयो, यो बाहिरको भयो, यो पनि चप्पल जुत्ता चप्पल राखेको। यहाँनिर नि मान्छे सुतिराख्नु भएको यो भिडियो तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ मान्छे सुतिराख्नु भएको, यहाँ लेडिजको रुममा पनि छैन। लेडिजको रुमको बाहिर ढोका, उहाँको ढोकामा को जानुभयो भनेर यहाँबाट हेर्न सकिन्छ। यो लेडिजको रुमपट्टि जाने ढोकाको हो यो सचिवालय।
यो छ, यो ढोका हो।
यो ढोकाबाट यो ढोकामा छ। यहाँबाट यता आएपछि लेडिजको रुममा जाने बाटो हो। यो सबै एकदमै हामी होइन भोलिको दिनमा हामीसँग के छ कसो छ सबै डिटेल बताउन सक्छौँ। यसरी जब पूजा रुममा मान्छे सुत्यो भने हामीले यहाँबाट क्याच गरिराखेका छौँ। छोरा मान्छे मात्र सुतिन्छ यहाँनिर, छोरी मान्छेहरूको रुमलाई एकदमै सेपरेट पाराले राखिदिएका छौँ र छोरी मान्छेको रुममा अलाउड फेरि छोरा मान्छे छैन। त्यहाँ कोही छोरा मान्छेहरू यदि जान खोज्छ भने त्यो पहिला नसोधिकन यदि कोही गएर बोलायो भने उसलाई कारबाही हुनेछ। मैले अनुमति लिएर यो भिडियो बनाएको छु। मैले तपाईँहरूको माझमा भनेर मात्र बनाएको छु। के लाग्छ, कस्तो लाग्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घले राम्रो काम गर्यो कि समाजलाई नराम्रो काम गर्यो? यो कुराको जस्ताको त्यस्तै तपाईँहरूले प्रतिक्रिया र जानकारी पनि दिनुहोला। पक्कै नै यतिखेर 12 बजेको छ, घडीले 12 बजाइसकेको छ। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, जहाँबाट हेरे पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको वेबसाइट कि के भन्छ, वेबसाइट बन्दैछ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ गुगलमा, वेबसाइटमा।
वेबसाइट अब बन्दैछ।
र नेपाल तान्त्रिक झाँक्री सङ्घको फेसबुक पेज, फेसबुकलाई चाहिँ तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै नै एउटा भिडियो सेयर गरेर मिठो कमेन्ट छोड्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यो विश्वास नै तपाईँको धरहरा, यो विश्वास नै तपाईँको आस्था, यो विश्वास नै तपाईँको हरेक गन्तव्यको अगाडि बढ्ने बाटो हुन्। र नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँको साथमा रहेको जानकारी गराउँदै म प्रकाश भुजेल, शुभरात्रि। यतिखेर कति बजेको छ घडी हेरौँ,
12 बजेर
12 बजेर कति, 12 बजेर यतिखेर 13 मिनट लागिसकेको छ।
13 मिनट।
यो यतिखेर तपाईँहरूको न्यानो माया मिठो सम्झना, नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल, गोकर्णेश्वर, 9843 24 23 45, 98 080 87 567, 98 19 50 95 51। हाम्रो गण्डकी प्रदेश, राधाकृष्ण टोल, घारेपाटन गल्ली, स्टेट नम्बर
1।
1, राधाकृष्ण टोल गल्ली नम्बर 1, घारीपाटन। पोखरामा पनि 7 नम्बर वडामा हाम्रो निरन्तर रूपमा सेवा झाँक्री गुरुहरू 4-5 जना हुनुहुन्छ। यदि तपाईँहरू काठमाडौँ आउन सक्नुहुन्न भने पोखरामा पनि हाम्रो सेवा छ र काठमाडौँमा पनि छ। केन्द्रीय कार्यालय काठमाडौँ, पोखरामा पनि झाँक्री गुरुहरू हुनुहुन्छ। तपाईँहरूले जतिखेर पनि सेवा लिन सक्नुहुन्छ। नमस्कार, शुभरात्रि। नमस्कार। केही बेर अगाडि सामाजिक सञ्जालमा त्यो एउटा भाइको खुट्टा नचलेको भाइ, जो कोही खुट्टा चलेको थियो भने त्यो भाइलाई जब घरमा गएपछि त्यस्तो समस्या आउँदो रहेछ। हामीले यहाँबाट निको पारेर पठाएको, फेरि घरमा गइसकेपछि त्यो खुट्टा फेरि सेम दुख्दै आयो भनेपछि अहिले यतिखेर नेपाल तान्त्रिक झाँक्री सङ्घको आज 13 गते शुक्रबार यतिखेर भाइलाई हामीले राखिरहेका छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घमै हुनुहुन्छ, उहाँको मम्मी पनि हुनुहुन्छ र सानो भाइ पनि छ है। अहिले भर्खरै तपाईँहरूले देख्नुभयो होला। मलाई के लाग्छ भने मलाई जसले जे जे त्यो सामाजिक सञ्जालमा गाली गरे पनि मलाई केही पनि चिन्ता लाग्दैन। मलाई चिन्ता के लाग्छ भने मैले उपचार गरेको मान्छेलाई निको भयो कि भएन त्यति मात्र चिन्ता लाग्छ। र मैले पाएको अवार्डभन्दा पनि आज मैले भनौँ न दिनदुखीलाई मैले साथ दिन पाउँदा त्यो नै खुसी लाग्छ। मेरो आउने दिनहरूमा पनि मैले असहाय अपाङ्गता भएको ज्येष्ठ नागरिक जो कोही भनौँ न घरबार नभएको आफन्त नभएका यस्ता व्यक्तित्वहरूलाई मात्र सहयोग हुनेछ मबाट। र मैले जानी नजानी गल्ती गरेँ होला होइन, अब एउटा जनजातिको छोरो अलिकति बोल्न जानिन होला होइन, कतिलाई मेरो शब्द चित्त बुझेन होला, त्यसमा I'm so sorry भन्दै म अहिले जाँदैछु। त्यो जुन भाइ खुट्टा नचलेको भाइ चाहिँ यतिखेर नेपाल तान्त्रिक झाँक्री सङ्घभित्रै राखेका छौँ। यतिखेर उहाँलाई उपचार गरेर अहिले ठिक भएको अवस्था छ र उहाँको समस्याको समाधान हामी गर्नको लागि अग्र रूपमा बढिरहेका छौँ। भाइ यतिखेर नेपाल तान्त्रिक झाँक्री सङ्घको हाम्रो जुन कार्यालयमै यतिखेर भाइलाई जुन पूजा केन्द्रभित्रै अहिले यतिखेर भाइको मम्मी र उहाँ बस्नु भएको छ। दुईजनालाई मैले बस्नको लागि अनुमति दिएर आइसकेको थिएँ र म फेरि लाइभ लिएरै जान्छु। एकछिनपछि म खाना खाएर म राति पनि बुझ्न जान्छु के छ कस्तो छ सानो भाइको होइन। मैले चाहिँ त्यो बुझ्न जान लागेको छु र तपाईँहरूले यो भिडियोलाई राति पनि हेरिदिनको लागि मैले जब भिडियो हाल्छु त्यो भिडियोलाई सेयर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
र यसै गरी हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले अब आगामी दिनहरूमा सचिवालयले चाहिँ सबै व्यवस्थित बनाउन लाउनु भएको छ। पत्रकार साथीहरूले कति ठाउँमा साथ दिनुभएको छ, कति ठाउँमा दिनुभएको छैन, त्यो आफआफ्नो मनको कुरा हो। र नेपाल तान्त्रिक झाँक्री सङ्घको म प्रकाश भुजेल मानर्थ डाक्टर र केही महिनापछि 2 महिनापछि नाम पनि म हटाइदिनेछु, किनकि जुन तपाईँहरूलाई सुट गर्दैन भने तपाईँहरूलाई म डाक्टर भएको नाम अगाडि राख्दा तपाईँहरूलाई तनाव हुन्छ भने त्यो नाम चाहिँ म झिकेर फालिदिन्छु, किनकि मलाई एउटा सम्मान गरेको हो, त्यो सम्मानप्रति म सम्मान गर्छु र मलाई जसले सम्मान गर्नुभयो त्यो संस्थाप्रति म मुरीमुरी धन्यवाद र आभारी पनि व्यक्त गर्न चाहन्छु। र म एउटा डाक्टरको नाम अगाडि डिआर लेख्दाखेरि कति समस्या हुँदो रहेछ होइन, मेरो श्रद्धालु भक्तजनहरूलाई म त्यो भएको उहाँहरूलाई चित्त बुझेको छैन भने म पक्कै नै म त्यो फालिदिनेछु। र अहिले जुन भाइ अहिले खुट्टा नचलेर मैले फुक्दा फुक्दै उहाँको खुट्टा ठिक भएको थियो र म त्यो हुँ कि म भगवान्लाई हातमा विश्वास गर्ने मान्छे हुँ र भोलिको दिनमा मलाई जति कुरा काटे पनि मैबाट समस्याको समाधान लिनको लागि आउनै पर्नेछ। त्यस्ता व्यक्तिहरूलाई भगवान्ले पक्कै मबाट ल्याउने नै छन्। कसैले पनि घमण्ड गर्नुहुन्न होइन, यो जिन्दगीमा घमण्ड केही होइन, अहङ्कार केही होइन। म भगवान्लाई सधैँभरि मेरो मन मस्तिष्कमा राख्छु। यहाँ भगवान् हेर्नु त, कृष्ण र राधाको फोटो मेरो घरमा छ र यतिखेर म घरमा छु, घरबाट लाइभ गरिरहेको छु। केही बेर पछाडि म अब हिँड्न लागेको छु। म खाना खानी साथ म त्यहाँ मन्दिरमा गएर तपाईँहरूलाई प्रत्यक्ष लाइभ भिडियो गरिदिन्छु। प्रत्यक्ष लाइभमा त्यो बच्चाको मुखबाट सुन्ने कुराहरू, उहाँको मम्मीको कुराहरू तपाईँलाई केही बेर पछाडि मात्र म तपाईँहरूलाई प्रसारण गर्नेछु। तिमी डाक्टर हो भने है अर्जुन भूषालले म टाउको ठोकेर देखाउ रे। अब एउटा कुरा है, पहिलोचोटि त तिमीलाई एउटा कुरा समाधान गरेर बोल्न आउँदैन है। तिमी भनेरको त्यो शब्द होइन, तिमी जस्तो मान्छेले मेरो लाइफमा आएर तिमी भनेको त्यो तिम्रो घरको बाउ आमालाई सम्मान यसरी गर्छौ होला सायद होइन, तिमीले आफ्नो परिवारलाई नै यसरी सम्मान गर्छौ होला। तिमी भन्यौ नि तिमीले, ठिक छ, म तिम्रो तिमी रहेछौ होइन। एउटा कुरा याद गर राजा, तिमी जो सुकै हौ होइन, यो देशको तिमी गृहमन्त्री हौ, चाहे प्रधानमन्त्री हौ, राष्ट्रपति हौ, त्यो मलाई कुनै प्रभावको कुरा होइन। तर मेरो लाइफमा आएर तपाईँले जुन शब्द बोल्नु भएको छ नि होइन, समय आउँछ, प्रतीक्षा गर्नुहोस्, बास म त्यति भन्छु होइन। रियल आइडीबाट आएर बोल्न सक्नुपर्छ क्या है, त्यो फेक आइडीबाट आएर जे पाए त्यही बोल्नको लागि मैले पनि तिमीले जस्तै मुख छाड्न सक्छु नि है, मैले पनि तिमीले जस्तै मैले गाली गर्न सक्छु, तिमीलाई तनाव भावी भन्न सक्छु। अहिले भर्खरै मेरो लाइफमा तिमीले लेखेको त्यो कसैले पनि पढ्ने छैन क्या। राष्ट्रिय सम्मान प्राप्ति हार्दिक बधाई एवं शुभकामना र ठुलो उपाधि त डाक्टरले के लेखे यो डाक्टरको कुरामा नजोड्नुहोस्। म डाक्टर, मैले डाक्टर भनेको होइन, म मानर्थ होइन, म एउटा मानर्थ भनेको एउटा डाक्टरको उपाधि मलाई दिएको हो होइन। मैले आफैले आफूलाई डाक्टर भन्नलाई त मलाई भन्नै मन लागेको छैन क्या। तपाईँहरूलाई त्यही चित्त दुख्छ भनेर मैले फाल्दिन लागेको छु त। ठिक छ, तिमीलाई पनि तिमी भन्छु म होइन, तिमीलाई पनि तिमी भन्छु नि त है, तिमी पनि खुसी हुनुहोस् है। भनेपछि आमा बाउलाई पनि तिमी भन्नु होला होइन। एउटा कुरा के भने होइन, उमेरले तपाईँ कति वर्ष हुनुभयो होला त्यो मलाई थाहा छैन होइन। होइन वासुदेव पोखरेलजी, तपाईँ उमेरले कति हुनुभयो त्यो मलाई थाहा छैन, तर यो शब्दले राम्रो जनाउँदैन ल। अलिक होच्याउन लागेको मान्छेलाई होइन अलिकति हेपाई जस्तो हुन्छ क्या यो शब्दले चाहिँ। म चाहिँ के भन्छु भने प्रकाश भुजेल हुँ है। एउटा हड्डी, होइन हड्डी त तिम्रो पनि घुमाउँछु म पाएँ भने है, यो कुरा ढुक्क हुनु होला है। होइन हड्डी घुमाऊ चाहे जे घुमाऊ, त्यो मैले घुमाएको होइन नि त, त्यो इआईबाट घुमाएको होला, कसैले कसैले बनाइदिएको होला होइन। त्यो सत्यता भन्ने छ र अहिले चाहिँ जे पनि फेक आइरहेछ नि समाजमा होइन र। 46 भयो नि 47 भयो नि मलाई 94को 95 105कोले गुरु भन्छन् भने यो कुरा नि याद गर्नु होला होइन।
मेरो आमाले मलाई गुरु भन्नुहुन्छ, मेरो आमा जन्मदिने आमाले गुरु भन्नुहुन्छ क्या। संस्कार आफ्नो घरबाट हुनुपर्छ है। मेरो आमाले गुरु भन्नुहुन्छ, यो कुरा याद गर्नुहोस् हैन। सम्मान गर्न सिकौँ बास हैन। यस्तो हुन्छ, तिमी त भन्नु अलि राम्रो पनि होइन नि। तिमी त के हैन, मान्छेलाई यो ठाडो शब्दले बोलेको चाहिँ मलाई चाहिँ मन पर्दैन, अलि होच्याएको जस्तो लाग्छ। तिमी त भन्ने चाहिँ अलिकति भनौँ न, कस्ता कस्ता मान्छेलाई भन्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। त्यस्तै कुरा भन्न मन छ भने मेरो प्राइभेटमा आयो भने म त स्वादले भनिदिइहाल्छु। मलाई कसैमा, मलाई एउटा कुरा हेर्नु, म कसैको चार पैसा पनि खान्न। फेसबुकको लाइभमा बसेर भनेको छु, हरेक सामाजिक सञ्जालमा बसेर भनेको छु, प्रकाश भुजेलले कसैको पैसा एक रुपियाँ खाइदिएको छ भने आउनुहोस् होइन, टेबल टक गरौँ होइन। कसैलाई ठगेको महसुस भएको छ भने कुनै झाँक्रीले भन्न सक्दैन क्या। कसैको मैले खाइदिएको छु, लगाइदिएको छु भने कसैलाई होइन, कसैको मैले एक पैसा हिनामिना गरेर ठगेको आरोप छ भने आउनुहोस्। तिमीको कुरा हुँदैन, अरूले तिमी भन्दा अब चोर सोर पनि भन्नु, मैले कसैलाई केही भन्दै भन्दिनँ। मेन कुरा अरूले के भन्यो कसो भन्यो भने म चासो लाग्दिनँ। केही बेर पछाडि खुट्टा नचलेको भाइको भिडियो आउँछ, लाइभ प्रत्यक्ष लाइभ भिडियो आउँछ। त्यो लाइभ भिडियोलाई तपाईँहरूको मार्फत सेयर गर्नुहोला र यो भिडियोलाई पनि सक्दो सेयर गरिदिएर तपाईँहरूले फेसबुकमा नयाँ कोही आउनु भएको छ भने साथी बन्नु होला होइन। साथी बन्नु नै सबभन्दा ठुलो कुरा हो। तपाईँको हरेक आपद विपदमा परेको ठाउँमा मैले सहायता पक्कै दिनेछु होइन। कोही BMB हस्पिटल, वीर हस्पिटल, ओम हस्पिटल, विभिन्न हस्पिटलहरूमा होइन पैसा नपुगेर मेडिकल कलेज हस्पिटल देखि शङ्खारपुरदेखिबाट विभिन्न टुसालको त्यो हस्पिटलबाट छैन हजुर मेरो मान्छेलाई चाहिँ उपचार गरिदिनुहोस् न भनेर आउँछन्, म उपचार गरिदिन्छु। सामाजिक सञ्जाल भन्दा त प्रकाश भुजेल गुरु ओके छ, कोही छैन। प्रकाश भुजेल राधे राधे, प्रकाश राधे गुरु राधे राधे, राधे राधे, जय श्री कृष्ण। र सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। खुट्टा नचलेको भाइको खुट्टा चलेको छ र म फेरि त्यो भाइलाई भनौँ न घरमा पुगेर फेरि आएको रहेछ। म फेरि त्यहाँ जाँदैछु आश्रममा, अहिले यतिखेर आश्रममा फेरि जाँदैछु म। प्रत्यक्ष लाइभ भिडियो अब आउँछ केही बेर पछाडि, प्रत्यक्ष लाइभ है। मेरो काम आटो काम बनेन, एउटा उपचार गरेर मात्र। एउटा कुरा याद गर ल, प्रकाश भुजेलको आश्रममा दिनमा सहयोग माग्ने 25 देखिबाट 50 जनामा आउँछ होइन। अनि सबैलाई प्रकाश भुजेलले चाहिँ फ्रीमा उपचार गर्यो भने प्रकाश भुजेलको खेत बेच्न पर्यो कि मृगौला मुटु बेच्न पर्यो होइन होइन। अनि प्रकाश भुजेललाई चाहिँ बाँच्न नि पर्यो नि, काम गर्नेहरू छ लगभग 50 जना जति होइन। उनीहरूको घर परिवार दसैँ तिहार हरेक आपद विपद हेर्न पर्ला होइन। प्रकाश भुजेल दानी यस्तो हो कि हुँदै नभएकोलाई गर्छ क्या। घरमा काठमाडौँमा घर दुईटा छ, यहाँ फ्रीमा उपचार खोज्न आउँछौ भने मिल्दैन, त्यो कुरा चाहिँ ढुक्क हुनु होला। म 100%मा 80% बाँडेर 20% म राख्छु, त्यो 20% पनि नभएकोलाई दिन्छु क्या। म बाँड्नै आएको यो संसारमा। आज पनि म भाडाको घरमा बस्छु क्या, मलाई मिठो निन्द्रा लाग्छ है, मलाई आज मिठो निन्द्रा लाग्छ, म भाडाको घरमा बस्छु क्या। नपत्ताए फेरि मान्छेले पत्ताउँदैन होला होइन। होइन हेर आऊ त ल कमली, म भाडाको घरमा हो क्या भनिदेऊ त।
हो।
अनि म भाडाको घरमा बस्छु क्या, नपत्ताए फेरि म अरू या मेरो घरमा बस्ने सबैलाई भन्छु यहाँ छोरी बाबाको घर हो कि भाडाको घर हो भनिदेऊ त।
भाडाको घर।
यता यता हेर त, भाडाको घर हो कि बाबाको घर हो?
भाडाको।
कति हजार छ महिनामा?
50।
अनि राम यता राम गोलेलाई नि, म आफ्नै घरमा बसेँ कि भाडामा बसेँ?
भाडामा।
ल एउटा कुरा याद गर्नुहोस् है, म चाहेको भए म घर बनाउन सक्थेँ क्या। र म छोरी भाइ के भयो त घाँटी हेर, म घर बनाएर बस्न सक्थेँ होला क्या, तर आज दिनदुखीलाई बाँड्दा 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 म आफै सकिएको रहेछु क्या होइन।
म आफै सकिएको रहेछु क्या, म दिनदुखीलाई बाँडेर क्या। म त्यो मान्छे हो कि म अरूको घर बनाउँछु क्या, म आफ्नो घर होइन क्या। प्रकाश भुजेलले यो कुरा चाहिँ राम्रोसँग बुझ्नु होला है। म गाडी चढ्छु नि, त्यो तपाईँहरूले महँगो गाडी देख्नुहुन्छ है, थार गाडी चढ्नुहुन्छ, स्कर्पियो देख्नुहुन्छ नि, त्यो ब्याङ्कमा लोन छ क्या प्रकाश भुजेललाई। आज मैले दुनियाँलाई लाखौँलाई ठगेको भए सायद मसँग 2-3 घर हुन्थ्यो होला, मेरो 4-5 वटा गाडी हुन्थ्यो होला होइन, ऋण हुने थिएन होला क्या। अझै पनि प्रकाश भुजेलले चढेको प्रत्येक गाडीहरूको ऋण गएर सोध्नुहोस्, फाइनेन्सहरू छन्, एङ्ग्रीमा फाइनेन्स छन्, माता भवानी छन्, विभिन्न ब्याङ्कहरूमा होइन। प्रकाश भुजेललाई ऋण पत्ता राजा ऋणमा गाडी चढेर हिँड्छ क्या प्रकाश भुजेल। कसैलाई ठगेको जस्तो लाग्छ भने भन होइन, होला पूजाको सामान किन्न पर्ला 1-2 हजार, 2-3 हजार लाग्ला, 5-7 हजार लाग्ला होइन। नेपालमा यस्तो झाँक्री छ कि त्यही पूजालाई 2 लाख 3 लाख माग्ने झाँक्री छ क्या। माता छन्, झाँक्री माताहरू छन् क्या, 3 लाख 4 लाख माग्ने हो। उनीहरूले जस्तै मैले आज ठगेको भए होइन, सायद आज मैले 5वटा घर बनाउँथेँ होला क्या काठमाडौँमा। तर कहिले पनि कुनै दिनदुखीलाई नि कुनै महाजनलाई पनि माग्न सकिनँ कि नचिनेको छैन, ठुला ठुला मान्छे चिनिया छ है, ठुला ठुला मान्छे चिनेको छ। तर ती ठुला मान्छेले कति चाहिन्छ पैसा उपचार गरे भन्छ, जति अरूलाई लिन्छु म त्यति लिएको हुन्छु क्या। कहिले पनि प्रकाश भुजेलले कसैको मन रुवाउन सकेन। त्यही भएर आज प्रकाश भुजेल हजार चोटि बदनाम हुन्छ मेरो। तपाईँहरूले अध्ययन गर्नुहोस्, प्रत्येक साउन महिनामा मेरो यस्तो हुन्छ। मलाई यो साउन महिना फाप्दैन, साउन महिना छुन लागिसकेपछि मलाई लफडा लागिरहेको हुन्छ, प्रत्येक लफडा साउन महिनामा होइन। प्रकाश भुजेल त्यो हो कि म अरूको घर बनाउँछु, अरूको जिन्दगी बनाउँछु, मेरो जिन्दगीको मलाई कुनै पनि प्रभाव र चिन्ता छैन। म त्यो प्रकाश भुजेल हो। तपाईँले जेसुकै सोच्नुहोस्, सामाजिक सञ्जालमा गाली गर्नुहोस्, नराम्रो भन्नुहोस्, मलाई नराम्रो भनेर तपाईँको हृदयमा चाहिँ आनन्दको निन्द्रा लाग्छ, तपाईँको घर परिवारमा ताउलोमा जाउलो आउँछ, तपाईँको राम्रो हुन्छ नि मलाई गाली गर्नुहोस्। आज तपाईँले नै गाली गरेर भएर होला मेरो 1,93,000 जना मेरो फेसबुकमा थिए साथीहरू भने अहिले 2 लाख भएको छ, 7-8 लाख त मेरो साथीहरू बढ्नु भएको छ। यो भिडियोले पक्कै नै प्रकाश भुजेलको लाखौँ लाखौँ फ्रेन्ड हुनेछन् होइन, करोडौँ साथी हुनेछन्। एक दिन यो समाजले मलाई नराम्रो भनेला, मलाई नराम्रो गर्ला, तैपनि कुनै दिन न कुनै दिन त होइन मेरो पनि दिन आउला नि, मेरो नि समय आउला क्या। कुनै दिन प्रकाश भुजेलले यो बोलेको थिए, प्रकाश भुजेल कति राम्रो मान्छे भन्ने त्यो दिन तपाईँको मुखबाट आउनेछ क्या। तपाईँ मलाई गाली गर्नुहुन्छ नि, त्यो दिन तपाईँलाई धिकार लाग्नेछ। तपाईँको बुढी आमालाई मैले तन्त्र मन्त्र गरेर मैले होइन ठिक पार्छु र तब त्यहाँबाट प्रकाश भुजेल राम्रो मान्छे भन्ने तपाईँलाई आउँछ क्या। जब तपाईँको आफन्त कोहीलाई गाह्रो पर्छ, कहाँ जाने प्रकाश भुजेलका, नजा त्यो फटा भनेको हुन्छ तपाईँले, तर तपाईँको आफन्त आएर मलाई राम्रो भनेपछि तपाईँलाई बल्ल होस आउनेछ। यो समाज त्यो हुन्, कागले कान लयो भन्दा कागको पछाडि दौडिने समाज हुन्। भोलिको दिनमा नआउला भन्ने छैन। यहाँ राजा, मन्त्री, महाराजा देखिनबाट ठुला ठुलालाई पनि पक्कै रोग लाग्नेछ। तिनीहरूले पनि नराम्रो मलाई भन्थे नि, ती मान्छे सबै आउनेछन्। म त्यो प्रतीक्षामा छु। म आफ्नो भविष्य म आफै गर्नेछु। हेरिराख्नुहोस् प्रकाश भुजेललाई, कुनै समय कुनै दिन तपाईँले सोच्दै नसोचेको कुराहरू प्रकाश भुजेलले गरेर देखाउनेछ। हेरिराख्नु, समय पर्खिराख्नुहोस्। यो मुखबाट बोलेको वचन हो, लेखिराख्नुहोस्। आज भन्दिनँ म, जुन दिन मैले यो रोकेको कुरा मैले पुऱ्याएर छाड्नेछु। जुन दिन मलाई यो समाजले धिकार होस् न फटा होस् न चोर होस् न ढुङ्गी होस् भन्छ नि, कुनै दिन यो प्रकाश भुजेललाई खोज्दै हिँड्ने बनाउन सकिनेछ भने प्रकाश भुजेल होइन। म आफैमा मैले आफ्नो भविष्य देखेको छु। कुनै समय मेरो यो मरेर गएको बाबाले दिएको मलाई आशीर्वाद छ, मेरी बुढी आमाको मलाई आशीर्वाद छ, ईश्वरको मलाई पक्कै नै आशीर्वाद छ। मलाई तल खुट्टा काटेर मलाई नराम्रो भनेर केही हुँदैन, माथिबाट तथास्तु छ। जुन दिनसम्म मैले तपाईँहरूसँग मैले सहन सक्ने सहनशीलता तपाईँहरूलाई मलाई दिएको, यो प्रत्येक भगवान्ले दिएको एउटा भनौँ न, मलाई भगवान्ले त सहन सक्छस्, गर्न सक्छस् कि सक्दैन भनेर मलाई एउटा निगरानी भनौँ, भगवानले मलाई सहन सक्छस् कि सक्दैनस्, तँ गर्न सक्छस् कि सक्दैनस् भनेर भगवानले पक्कै मलाई परीक्षण गरिरहनु भएको छ। त्यो परीक्षणमा तपाईँहरूले मलाई गाली गर्नुहोस्, तपाईँहरूले मलाई मुख छाड्नुहोस्, तपाईँहरू चित्त बुझाउनुहोस्। तपाईँले बोलेको त्यो शब्दहरू सबै मैले, तपाईँले बोलेको ती शब्दहरू सबै मैले सामाजिक सञ्जालमा तपाईँले लेखेको सबै चिजहरू मैले यहाँनिर तपाईँलाई ब्लक गरेको छु नि, तपाईँलाई मैले ब्लक गरेको छु नि, त्यो सबै म एक दिन तपाईँलाई देखाउने छु। मैले अहिलेसम्म कतिजनालाई ब्लक गरेँ भनेर म तपाईँलाई देखाउने छु। मेरो भिडियोमा कतिले गलत कमेन्ट गरे, मेरो हरेक सामाजिक सञ्जालमा कुन कुन भिडियोमा गएर कसले कति गलत गरे, कुन साथीले मलाई सहयोग गरे, कुन चाहिँले गरेन भनेर त्यो मैले विगतमा सामाजिक सञ्जालमा आएको देखिबाट सबै डिटेल मैले राखेको छु। मैले राखेको छु सबै डिटेल, तपाईँहरूको मलाई गाली गर्ने जतिको सबैको डिटेल राखेको छु। किनकि भोलि तपाईँलाई त्यो देखाउँला नि मैले। मलाई गाली गर्ने मान्छेहरू, मलाई नराम्रो भन्ने, मेरो खुट्टा तान्ने सबैको मैले एक एक रिपोर्ट बनाएर राखेको छु। जो कै एसडी क्यामेराले खिचेको जसरी मेरो आँखामा पनि मैले खिचेर मनभित्र राखेको छु ती व्यक्तिहरूलाई। ती व्यक्तिहरूले मलाई राम्रोको लागि गर्यो या भ्रमको लागि भने त्यो सबै ईश्वरले छुटाउनेछन्। म कसैको चित्त दुखाउनै चाहन्न, कसैलाई केही भन्नै चाहदिनँ। म एउटा भुजेलको छोरो, पढाइ कम छ, बोलीमा अलिकति बढी बोले होला, प्याट्ट मैले भनेको तपाईँहरूलाई चित्त बुझेन होला, हैन, चित्त बुझेन होला, त्यो कुरा छोड्नु। यहाँ एउटा भाइले लेखिराख्नु भएको छ, संसार पृथ्वी गोलो छ भाइ, तिमीले लेखेर मेरो केही हुनेवाला छैन, यो कपालको एउटा भुत्ला पनि हल्लिने छैन, तिमीले भनेर मलाई केही हुनेवाला छैन, तिम्रो कमेन्ट कसैले पनि बाल दिने छैन, तिमी लेख, तिमी मलाई जति खुट्टा तान्छौ नि त्यति मेरो प्रगति हो, जति तिमीले मलाई नराम्रो भन्छौ नि त्यति मेरो उन्नति हो, जति तिमीले मलाई नराम्रो भन्छौ नि त्यति प्रकाश भुजेललाई साथ दिने मान्छे हजारौंमा लाख थपिनेछन्। गर, सक्दो कुरा काट, सक्दो भन मलाई, तर मलाई एक थोपा नै डर लाग्दैन साथी। म किनकि म आफ्नो ठाउँबाट मेरो आफ्नो काम कार्यमा ध्यान दिएको छु। तिम्रो कमेन्टको पछाडि र तिमीलाई गाली गर्न थाल्यो भने कुकुरलाई कहिले पनि कुकुरले टोक्यो भनेर कुकुरको खुट्टामा टोक्न जाने होइन, ड्रेसिङ गर्न जाने, औषधि खान जाने, सुई हाल्न जाने होइन। कुकुरलाई टोक्न गयो भने त सकेन। अनि भन्छन् नि नेपाली समाजमा गुलाई चलाए गन्ध, तिमी त्यो गु हो कि तिमीले आफ्नो भाइ बहिनी काका काकी मामा माइजूलाई सिकाइरहेको छौ, अरूलाई नराम्रो भन भनेर तिम्रो पुर्खालाई सिकाइरहेको छौ। एउटा कुरा याद गर, म प्रकाश भुजेलले डाक्टरेट लेख्दाखेरि तिमीलाई त्यति गाह्रो भयो, मलाई अर्काले दिएको भनौँ न अवार्डप्रति तिमीलाई त्यति गाह्रो जलस भयो भने भोलि तिम्रा छोरा पनि डाक्टर बन्ला, तिम्रो छोरालाई पनि कसैले मानार्थ उपाधि दिएला, राम्रो काम गर्यो भनेर प्रमाणपत्र देला, अनि सबै चिजमा अनि मेरा सन्तानले पनि त्यहाँ गएर त्यो कमेन्ट गरिदियो भने सम्झ त भोलि तिम्रो छोराले के सिक्छ, तिम्रो बच्चाले के सिक्छ, तिम्रो परिवारले के सिक्छ, सबै गलत सिकिरहेको छ। किनकि मेरो बाउले त यस्तो लेख्छ, मेरो दाइले यस्तो लेख्छ, म किन नलेख्नु भनेर। जस्तो बिरुवा त्यस्तै फल हो साथी, जस्तो बोट त्यस्तै कुरा हो।